आदरणीय दाई एनपी साहुज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि आदरणीय सभासद दाई बहादुर सिंह थापाज्यू, जनसम्पर्क समिति बेलायतका निवर्तमान सभापति आदरणीय दाई लोक गुरुङज्यू, नेपाल एक्स सर्भिसम्यान एसोसिएसनका अध्यक्ष आदरणीय दाई केश गुरुङज्यू, नेपाली जनसम्पर्क समिति बेलायतका सल्लाहकार तथा महासमिति सदस्य आदरणीय दाई विश्व आदर्श पण्डितज्यू, साथै नेपाली जनसम्पर्क समिति बेलायतको चौथो अधिवेशनको निर्वाचन समितिको संयोजक तथा भर्खरै निर्वाचित एनआरएन युकेको उपाध्यक्ष आदरणीय शेर सुनारज्यू, यस कार्यक्रममा उपस्थित क्षेत्रीय सभापति आदरणीय हितकाजी गुरुङज्यू र नेपाली काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति आदरणीय दाई थमन गुरुङज्यू, एनआरएन युकेका नवनिर्वाचित आइसिसी सदस्य तथा नेपाली जनसम्पर्क समितिका पूर्व सभापति आदरणीय दिदी कुमारी गुरुङज्यू, एनआरएन का आइसिसी पूर्व सदस्य आदरणीय दाई थर्कसेनज्यू र विभिन्न सङ्घ संस्था नेप्लिज बडी बिल्डिङ एसोसिएसन युकेका सभापति आदरणीय किशोर गुरुङज्यू र उपस्थित सम्पूर्ण जनसम्पर्क समिति बेलायतका पदाधिकारी साथीहरू, also Mister Khalid also here, and सम्पूर्ण साथीहरूलाई सर्वप्रथम यस चियापान समारोहमा उपस्थित भइदिनु भएकोमा सर्वप्रथम नव निर्वाचित कमिटीको तर्फबाट र म जनसम्पर्क समिति बेलायतको सभापतिको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। समय छोटो भएको कारणले गर्दाखेरि बेलायत जस्तो अति व्यस्त ठाउँमा पनि आज छोटो समयमा पनि साथीभाइहरू उपस्थित भइदिनु भयो र म के भन्न चाहन्छु भने यो जनसम्पर्क समिति बेलायतले गरेको चियापान समारोहको एउटा ऐतिहासिक महत्त्व छ। 2033 सालमा जननायक बीपीले जब भारतबाट फर्किँदै गर्दाखेरि नेपालमा फर्किनु हुँदाखेरि नेपाली काङ्ग्रेसले सुरुवात गरेको यो एउटा चियापान समारोह आज नेपाली काङ्ग्रेस नेपालमा मात्रै नभएर नेपाली काङ्ग्रेसमा आस्था राख्ने विश्वभरि छरिएर रहेको सङ्घ संस्थाले पनि यसलाई एउटा यस्तो खालको कार्यक्रमको रूपमा लिएको छ। जबकि एनपी दाईले भनिसक्नु भएको छ, हाम्रो सङ्गठनभित्र जति पनि वर्षभरिको तिता मिठा कुराहरू र अन्य राजनीतिक दलसँग भएको पनि राजनीतिक मतभेदहरूलाई पनि मेट्नको लागि यो चियापान समारोह नेपाली काङ्ग्रेसले एउटा सांस्कृतिक रूपमा नेपाली काङ्ग्रेसको संस्कारको रूपमा लिएको छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हिजोको दिनमा हाम्रो सङ्गठनभित्र पनि केही कमी कमजोरी तिक्तताहरू रह्यो होला, तर त्यो हिजोको दिनको तिक्ततालाई मेट्नको लागि आज हामीले यस चियापान समारोहमा उपस्थित भएर हामीले एक आपसमा बडा दसैँ तथा दीपावलीको शुभकामना आदान प्रदान गर्ने हैसियतले उद्देश्यले राखिएको कार्यक्रम हो। त्यसले गर्दा म अझै पनि के भन्न चाहन्छु भने हामीले यस्तो विषम परिस्थितिमा आएर आजको यस सङ्गठनलाई एउटा निकास दिनुभएको छ। जबकि उहाँहरू यति कुशल नेतृत्व हुनुहुन्छ, उहाँहरूको जिन्दगी नै त्यही सङ्गठन र राजनीतिमा बिताइसक्नुभएका आदरणीय दाई एनपी दाई, आदरणीय दाई बहादुर सिंह दाई र आदरणीय केन्द्रीय सदस्य सुरेन दाई गइसक्नुभयो। उहाँहरूको कारणले गर्दाखेरि साथसाथै यहाँ हाम्रो सङ्गठनमा सधैँभरि लागेर हिँडेको, यति अनुभव बटुलेर हिँडेको हाम्रै साथमा हुनुहुन्छ विश्व आदर्श पण्डित दाई। उहाँहरूको योगदानले गर्दाखेरि आज हामीले यो सङ्गठनलाई एक ठाउँमा उभिने एउटा अवसर दिनुभएको छ, एउटा वातावरण बनाइदिनु भएको छ। त्यसैले गर्दा म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने दाईहरू यहाँ हुँदै गर्दाखेरि भोलिको दिनमा अघि दाईले भनिसक्नुभयो, म त पुगिसकेँ तर हिँड्न नसक्नेलाई पनि सँगै लिएर हिँड्नु महानता हो भन्नुभयो। म सधैँभरि भन्छु यो सङ्गठनको लागि मैले सधैँभरि सहमति र सहकार्य गरेर जान्छु भनेको छु। र जति पनि साथीहरू असन्तुष्ट साथीहरू हुनुहुन्छ, भिन्न मत राख्ने साथीहरू हुनुहुन्छ, म सङ्गठनमा सधैँभरि उहाँहरूसँग हातेमालो गरेर यो सङ्गठनमा सबैको अपनत्व फिल हुने गरी सबैले लिएर हिँड्ने कोसिस गर्छु। जबसम्म मेरो बल र विवेकले भ्याउँछ, जुन दिन मेरो बल विवेक र उसले भ्याउँदैन त्यो दिन म दाईहरू आदरणीय दाईहरूसँग सोध्छु, उहाँहरूसँग परामर्श गर्छु, दाई परिस्थिति यो भयो कसरी जाउँ भनेर म सधैँभरि उहाँहरूसँग सल्लाह र सुझावले अगाडि बढ्ने चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मिडियामा अलिकति आयो होला दुई चारवटा कुराहरू, युवराज गुरुङ सङ्गठन गर्न जान्दछ तर ऊ एकलौटी तरिकाले सङ्गठन गर्छ, कसैको कुरा सुन्दैन। तर राजनीतिमा कुनै ठाउँमा भइहाल्यो ती कुराहरू पनि, तर राजनीतिभित्र त्यो पनि हुनुपर्दो रहेछ भन्ने कुरो मलाई महसुस हुन्छ। तर म त्यसरी एक्लै हिँड्ने खालको सङ्गठनले एक्लै डोराएर यो मेरो आफ्नो चाहिँ मेरो प्राइभेट लिमिटेड कम्पनी हो भन्ने तरिकाले म जाँदिनँ। म सधैँ भन्छु यो सङ्गठनमा सबैको ओनरसिप फिल हुनुपर्छ, सबैले अपनत्व फिल हुने गरिकन म साथीहरूलाई लिएर जान्छु। र दोस्रो कुरो के भन्न चाहन्छु भने मेरो स्वास्थ्यको कारणले म अधिवेशन लगत्तै 2-4 दिन बिरामी भएँ। स्वास्थ्यको कारणले गर्दाखेरि होला दाईहरूको यहाँको बसाइमा मैले जे जति गर्नुपर्ने मेरो भूमिका थियो त्यो निभाउन सकिनँ। त्यसको लागि म क्षमा याचना माग्न चाहन्छु दाईहरूलाई। र आशा छ म नभए पनि हाम्रो सङ्गठनको साथीहरूले उहाँहरूको बसाइ चाहिँ मलाई लाग्छ सुखमय र फलदायी भयो होला भन्नेमा म पूर्ण विश्वस्त छु। र अन्त्यमा म के भन्न चाहन्छु भने जनसम्पर्क समिति बेलायतले हामीले एउटा नयाँ कमिटी पाएको छौँ। आदरणीय दाईले भनिसक्नुभयो, लोक दाईले 9 वर्ष नेतृत्व गर्नुभयो, तर मलाई गर्व लाग्छ कि 9 वर्षसम्म काम गर्दाखेरि यस्तो अवसर हामीले आयो। उहाँ चाहिँ एउटा कुशल खेलाडी हुनुहुन्थ्यो र उहाँ चाहिँ एउटा कुशल नेतृत्व, सङ्गठनको कुशल नेतृत्व गर्न चाहिँ सक्ने क्षमता थियो। उहाँकै कारणले गर्दाखेरि सङ्गठनमा भएका विषम परिस्थितिहरूमा पनि हामीले चाहिँ कसरी सङ्गठनको समस्या समाधान गर्ने, यसलाई कसरी निराकरण गरेर जाने भन्नेमा चाहिँ धेरै कुराहरू उहाँबाट सिक्न पाएँ। मैले त भन्दैछु म त एउटा नयाँ बुहारी हो, तर नयाँ बुहारीलाई सिकाउन एउटा सासूको जुन भूमिका रहन्छ, त्यसै गरी लोक दाईले मैले आशा गरेको छु, मेरो अपेक्षा छ उहाँले गरेको 9 वर्ष मात्रै नभएर नेपालमा गरेको विद्यार्थी राजनीतिदेखि लिएर अहिलेसम्मको यहाँ सङ्गठनसँगको अनुभव चाहिँ सधैँभरि हाम्रो एउटा भनौँ एउटा उसको पात्र बन्नेछ। उहाँको एउटा निर्देशन, उहाँको एउटा सल्लाह सुझावमा नै यो सङ्गठन अगाडि बढ्नेछ भन्दै म यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई यस जनसम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र नेपाल तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विजय दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा दाईहरूको बसाइ सुखमय नै रह्यो होला भन्ने आशा गर्दै भोलिको दिनमा हाम्रो प्रदेश र सङ्घको चुनाव हुँदैछ र उहाँहरू यो अधिवेशन सकिने बित्तिकै उहाँहरू चुनावमा होमिनुहुनेछ र उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूको लक्ष्य जुन बेलायतमा लक्ष्य थियो त्यो पुरा भयो र भोलिको दिनमा गएर उहाँहरूको यो प्रदेशको चुनावमा र सङ्घको चुनावमा चाहिँ उहाँहरूलाई अग्रिम बधाई तथा शुभकामना दिँदै हामीले गर्न सक्ने सहयोग के छ र भोलिको दिनमा प्रदेश र सङ्घको चुनावमा हामी पनि प्रत्यक्ष रूपमा सकिन्छ भने प्रत्यक्ष रूपमा जाउँ, सकिएन भने आफ्नो जिल्ला र आफ्नो क्षेत्रमा विदेशबाट फोन गरेर भए पनि हामीले आफ्नो इष्टमित्र नातेदारहरूलाई हाम्रो नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बनाउनको लागि सम्पूर्ण बेलायतवासी मात्रै नभएर सम्पूर्ण विदेशमा बस्ने जनसम्पर्क समितिको साथीहरूलाई म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, यदि हामी प्रत्यक्ष जान नसके पनि फोन मार्फत आफ्नो मान्छेहरूलाई नेपाली काङ्ग्रेसलाई भोट हालेर पहिलो पार्टी बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै पुनः आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा विशेष धन्यवाद दिँदै हाम्रा आदरणीय पाहुना दया दाईहरूलाई उहाँहरूको भोलिको यात्रा सफल रहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। साथै आजको यस कार्यक्रम यही समापन भएको पनि घोषणा गर्न चाहन्छु। सासु चाहिन्छ भनेको यही त हो नि।